मन परेको थियो। अनि सेकेन्ड पार्टमा मलाई सरले यसरी सँगै गर्नुपर्छ भनेर कुराकानी गर्दाखेरि चाहिँ म त बिलिभ नै लागेको थिएन कि यति।
मल्लिकाजी पनि।
छैन छैन छैन, होइन, अहिलेसम्म कुरा भएको छैन। अब
पलजीले नै हिन्ट दिनुभएको थियो कि हामीलाई अस्ति हामीसँगै कुरा गर्दाखेरि।
यस्तो छ, त्यो हिँड्नु मैले हेरिसकेँ, इन्टरभ्यू मैले पनि हेरेको थिएँ होइन। तर उसले चाहिँ भन्दाखेरि यो वर्ष अर्को वर्ष भन्नुभएको छ उहाँले।
उहाँको पर्सनालिटी वाइज उहाँ मान्छे एकदमै राम्रो हुनुहुन्छ होइन। पर्सनालिटी पनि मलाई एकदम मनपर्ने, उहाँलाई पहिल्यैदेखि नै फलो गर्दै आइरहेको, हेर्दै आइरहेको, अनि उहाँको कामहरू पनि एकदमै मन परेको। हाम्रो वर्कसपहरू चाहिँ भइरहेको छ, वर्कसपमा भेट हुन्छ अनि उहाँहरूले धेरै टिप्सहरू पनि भन्नुहुन्छ, एक्सपिरियन्सहरू। अफकोर्स अब मलाई जति सक्छ, अब मेरो फर्स्ट भएपछि मेरो सबै चिज फर्स्ट एक्सपिरियन्स भइरहेको छ, सो अलिकति नर्भस पनि छु म। धेरै नै एक्साइटेड भएर हुन्छ नि मैले साइन गरिहालेको थिएँ, किनभने अबर आमाको फर्स्ट पार्ट पनि मलाई एकदमै मन परेको थियो। अब मैले दुवैजना पर्सनली त चिनेको छैन उहाँहरूलाई, यहीँ वर्कसपमा नै भेट भएको हो।
कुन हिसाबले भित्राइरहनु भएको छ, उहाँमा के देख्नुभयो त्यस्तो, त्यो अलिकति सुनौँ न।
यस्तो छ, हामीलाई जस्तो क्यारेक्टर चाहिएको थियो स्टोरी अनुसारले त्यो क्यारेक्टरमा पर्फेक्ट हुनुहुन्थ्यो होइन। अनि उहाँको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ मेरो डान्स युनिभर्स 2को विनर हुनुहुन्छ।
विजेता।
अनि त्यो बेलादेखि नै म फलो गरिरहेको थिएँ, मलाई उहाँको एक्टिङ एक्सप्रेसन सबै मन परेको थियो त्यो बेला। अनि हामीले अनि काम गर्नुपर्छ है भन्ने कुरा भएको थियो, तर अफिसियल्ली काम गर्न जुराएको थिएन। अनि अहिले चाहिँ ठ्याक्कै हाम्रो फिल्ममा जुन क्यारेक्टर चाहिने मङ्गोलियन फेस भएको, अलि राम्रो एक्सप्रेसन गर्न सक्ने, राम्रो एक्टिङ गर्ने मान्छे चाहिएको थियो र अनि ठ्याक्कै हाम्रो लागि पर्फेक्ट क्यारेक्टर रिस्ताजी हुनुभएको भएर हामीले उहाँलाई एप्रोच गऱ्यौँ र आज उहाँ हामीसँग हुनुहुन्छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै बधाई छ है।
धन्यवाद।
डेब्यू फिल्म कस्तो लागिरहेछ? विशेष त अझ आबाट आमा एकदमै सुपरहिट फिल्मको सेकेन्ड पार्टमा तपाईँ आबद्ध हुनुहुन्छ, कस्तो लागिरहेछ सुनौँ।
फर्स्ट अफ अल त बिलिभ नै लागेको छैन कि म एउटा यति ठुलो प्रोजेक्टमा सहभागी गर्दैछु भनेर, अनि एकदमै धेरै एक्साइटेड छु काम गर्नको लागि सरसँग, टिमसँग।
आबाट आमा हेर्नुभयो?
हजुर, एकदमै एकदमै मन परेको थियो। अनि सेकेन्ड पार्टमा मलाई सरले यसरी सँगै गर्नुपर्छ भनेर कुराकानी गर्दाखेरि चाहिँ म त बिलिभ नै लागेको थिएन कि यति राम्रो टिमसँग फर्स्ट डेब्यू नै यसरी जोडिन पाउँछु भनेर। So thank you so much sir for this opportunity. हजुर।
नयाँ नायिकाहरू आउँदाखेरि अरू हाँस्छन्, तपाईँ चाहिँ अब आएर रुवाउने होला होइन?
खै त्यो त अब हजुर त्यो चाहिँ
त्यो वेट गरौँ।
हजुर,
हेर्नुपर्छ।
सञ्जय दाईलाई मेरो क्वेसन है, दाइ बजारमा हल्ला थियो कि आबाट आमा दुईमा चाहिँ विशेष गरी मल्लिका महतै हुन्छ भनेर एकदम हल्ला भइरहेको थियो कि तपाईँ ठ्याक्क सरप्राइज दिनुभयो कि अहिले सबजनालाई एकदमै सामाजिक सञ्जालभरि। अब अडियन्सको माग पनि त्यही थियो कि मल्लिका महत मल्लिका महतै थियो कि कसरी यो सरप्राइज हुन्छ नि, किन अडियन्सको लागि चाहिँ तपाईँले सुनिदिनु भएन?
हो यस्तो हो, अब हामीलाई कस्तो क्यारेक्टर फिल्मलाई सुहाउने हो त्यो अनुसार लिने हो हामीले होइन। अब डिमान्ड, पब्लिक डिमान्ड के छ त्यो पछि कुरा हो, तर मेन कुरा चाहिँ हाम्रो स्क्रिप्टको डिमान्ड के छ त्यो हेर्ने हो। र स्क्रिप्ट डिमान्ड चाहिँ रिस्ता गुरुङ हुनुहुन्थ्यो, हामीले उहाँलाई लियौँ।
उहाँसँग मल्लिका महतसँग अप्रोच भएको, किनभने हल्ला यतिकै त फैलिने होइन नि त।
ए भएको छैन, भएको छैन, हाम्रो चाहिँ अफिसियल्ली एप्रोच भएको छैन।
जस उहाँ पनि हुन सक्ने सम्भावना चाहिँ धेरै छ अरे मल्लिकाजी पनि।
छैन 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 छैन, होइन अहिलेसम्म कुरा भएको छैन। अब
पलजीले नै हिन्ट दिनुभएको थियो कि हामीलाई अस्ति हामीसँगै कुरा गर्दाखेरि।
यस्तो छ, त्यो हिँड्नु मैले हेरिसकेँ, इन्टरभ्यू मैले पनि हेरेको थिएँ होइन। तर उसले चाहिँ भन्दाखेरि यो वर्ष अर्को वर्ष भन्नुभएको छ उहाँले। कस्तो हो भन्नाले हामीले चाहिँ सकेसम्म सबै नायिकाहरू नयाँ राखौँ भन्ने प्लान बनाएको थियौँ पहिलेदेखि नै। किनकि कस्तो हुन्थ्यो भने सबै क्यारेक्टर सेम भएपछि हिरोइन सबै सेम हुँदाखेरि त आबाट आमाकै पोस्टर होला, फेरि नयाँ पोस्टर देखिन्न होला भनेर प्लान थियो हो। अनि हामीले मल्लिकासँग न भेटेका छौँ न कुरा गरेका छौँ, मैले त आजसम्म फेस टु फेस देखाएको पनि छैन।
हजुर, तपाईँलाई त
अर्को र्युमर पनि थियो कि उषाजी हुनुहुन्थ्यो, तर फेरि उहाँले चाहिँ अर्को अफर पाउनुभयो, त्यो त टाइम दिनु भएन अथवा के कुरा मिलेन भन्ने भयो, के हो खासमा?
ए होइन त यस्तो हो, त्यो अब भन्दाखेरि त प्रकाश सपुत पनि छ भन्ने हल्ला भएको थियो के अरे होइन। त्यस्तै हो, हल्ला भइरहन्छ, यो हल्लाको नगर हो। अहिलेसम्म हामीले मात्र एकजना साइन गरेका छौँ, उहाँ हो रिस्ता गुरुङ। र हाम्रो सुटिङ अर्को विक मन्डेबाट सुरु हुन्छ, 18 गतेबाट। त्यो बेलासम्म अरू धेरै कुराहरू आउला।
हजुर, अरू दुईजना नायिका पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँहरूलाई अहिलेसम्म चुज गर्नु भएको छैन कि के छ?
अनि अफिसियल्ली साइन गरेका छौँ, कुरा भइरहेछ।
कुरा भइरहेछ।
अब रिस्ताजी लिड क्यारेक्टर भन्ने बित्तिकै अभियसली पल शाहकै हिरोइन बनेर आउनुहुन्छ भन्ने त्यसमा शङ्का किनै दुई मतै भएन होइन।
उहाँ कसको नायिका त?
रिस्ताजी, कस्तो लाग्छ पल शाह अनि त्यसपछि सँगै काम गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ
हजुर, सो फर्स्टमा एउटा म्युजिक भिडियो पनि मैले योभन्दा अगाडि चाहिँ गरेको थिएँ पलजीसँग।
पलजीसँग?
हजुर, अनि एकदमै उहाँ चाहिँ उहाँको पर्सनालिटी वाइज उहाँ मान्छे एकदमै राम्रो हुनुहुन्छ होइन।
ओके,
पर्सनालिटी पनि मलाई एकदम मनपर्ने, उहाँलाई पहिल्यैदेखि नै फलो गर्दै आइरहेको, हेर्दै आइरहेको, अनि उहाँको कामहरू पनि एकदमै मन परेको, अनि सो एकदमै एक्साइटेड छु। उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ। अफकोर्स सुपरस्टारसँग म यसरी काम गर्नु पाउँदा, एज अ डेब्यू नै यति राम्रो टिमसँग गर्नु पाउँदा एकदमै खुसी अनि एकदमै एक्साइटेड छु। That's all.
अब के होला त, डान्स गर्न सजिलो होला कि एक्टिङ गर्न सजिलो होला त?
अब दुवै नै अब आर्ट्समा नै पर्छ होइन। डान्समा पनि अब एक्सप्रेसनहरू दिने, अब बडी मुभमेन्टबाट आफ्नो के भनौँ अब स्टोरी टेलिङ गर्ने, अनि एक्टिङ पनि त्यस्तै त्यस्तै सिमिलर नै हो, तर अभियसली डान्स र एक्टिङ छुट्टा छुट्टै हुन्छ। तर एक्टिङ मैले सिक्दै पनि छु, अनि त्यही मौकामा यसरी अब आमा टूसँग सरसँग जुडेको, अनि अब मेरो साइडबाट चाहिँ म एकदमै मिहिनेत गर्छु। अब राम्रो नराम्रो चाहिँ दर्शकहरूले अब हेरेपछि।
पलजीसँग कुरा भएको छ कि छैन अहिलेको दिनमा, कसरी काम गर्ने के गर्ने भनेर होइन, तपाईँहरूको कन्भर्सेसन कतिको हुन्छ?
हजुर, हाम्रो वर्कसपहरू चाहिँ भइरहेको छ, वर्कसपमा भेट हुन्छ, अनि उहाँहरूले धेरै टिप्सहरू पनि भन्नुहुन्छ, एक्सपिरियन्सहरू। अफकोर्स अब मलाई जति सक्छ, अब मेरो फर्स्ट भएपछि मेरो सबै चिज फर्स्ट एक्सपिरियन्स भइरहेको छ, सो अलिकति नर्भस पनि छु म। अनि त्यो बारेमा पनि उहाँले धेरै कुराहरू टिप्स दिनुहुन्छ, ओके यस्तो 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 भनेर। सो एकदमै कम्फोर्टेबल छु म उहाँसँग, अनि एकदमै राम्रो भइरहेको छ सबै। हजुर,
जस्तै डान्सर्सहरूलाई चाहिँ अहिलेको टाइम एकदम प्रिभिलेज भएको देखिरहेको छु कि मैले। अहिलेको केही टाइममा चाहिँ डान्सर्सहरू धेरै आइरहनु भएको छ फिल्म इन्डस्ट्रीमा होइन। कविता नेपाली आउनु भएको छ, तेरिया मगर आउनु भएको छ होइन। यो ठाउँमा आफूलाई राखिरहनु भएको छ कि छैन? उहाँहरूको अगाडि चाहिँ आफ्नो छविलाई पनि देखिरहनु भएको छ कि छैन त्यो पपुल्यारिटीको हिसाबले पनि?
अब त्यसमा त मैले त्यस्तो केही उ गरेको छैन, सोच छैन। उहाँहरू अलरेडी नै सबैजना आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ, तर मेरो चाहिँ अब इभन डान्स जर्नी पनि अब मेरो डान्स युनिभर्सबाट बल्ल मान्छेले चिन्दै आइरहेको हो, सो उहाँहरूको अगाडि त म जस्ट एउटा स्टार्टिङ हो मात्रै छु। सो उहाँहरू एकदमै इन्सपायरिङ हुनुहुन्छ मेरो लागि। सो I hope अब मेरो पनि राम्रै हुन्छ होला।
सुरुमा अप्रोच आउँदाखेरि हिरोइन बन्न सक्छु भन्ने कन्फिडेन्स थियो?
अफकोर्स हिरोइन बन्ने सपना त थियो, सानैबाट नै थियो, तर त्यो अपर्च्युनिटी पाएको थिइनँ। अनि मेरो डान्स युनिभर्स पछि पनि म कन्टिन्यू नेपालमा नै बस्छु, नेपालमा नै अब आफ्नो करियर सेट गर्छु भनेर म यहीँ नै एक्टिङ सिक्दै थिएँ नेपालमै बसेर। अनि त्यही क्रममा चाहिँ अब अफकोर्स हिरोइन बन्ने सपनै बोकेर बसेको थिएँ म। अनि सरसँग कुरा हुँदा चाहिँ अब म चाहिँ उ नै भएन, धेरै नै एक्साइटेड भएर हुन्छ नि मैले साइन गरिहालेको थिएँ, किनभने अब आमाको फर्स्ट पार्ट पनि मलाई एकदमै मन परेको थियो, अनि यति राम्रो टिमसँग जोडिन पाउँदा त अभियसली म एकदमै खुसी छु।
तपाईँ हङकङबाट है?
हजुर
हजुर, कति वर्ष उता बस्नुभयो? नेपालको नागरिकता छ कि छैन तपाईँसँग?
छ, म खास जन्मेको मात्रै उता हो, तर मेरो पढाइ सबै हुर्केको म यतै मेरो बज्यै बाजेहरूसँग पोखरामा। हजुर, त्यही भएर मेरो सबै यतै नै हो। पछि चाहिँ धेरै पछि चाहिँ गएको हङकङ।
धेरै पछाडि जानुभयो।
हजुर, धेरै पछि।
कतिको गाह्रो हुँदो रहेछ हङकङ? नेपालीहरू त हुन त धेरैजना हुनुहुन्छ हङकङमा है।
हजुर हजुर, गाह्रो भन्दा पनि अब सबैजना कामै गर्न जाने हो, हङकङ जस्तो ठाउँमा एकदमै बिजी लाइफ हुन्छ होइन। सो त्यो बिजी लाइफमा चाहिँ अब आफ्नो प्यासनलाई पनि सँगसँगै लान चाहिँ एकदमै गाह्रो हुन्छ। अनि हामीलाई पनि एउटा त्यो एज अ आर्टिस्ट एउटा प्लेटफर्म चाहिरहेको हुन्छ। अनि इन्ट्रा फाउन्डेसनले मेरो डान्स युनिभर्स ल्याउँदाखेरि त्यो प्लेटफर्म मैले लिनुपर्छ, यो अपर्च्युनिटी मैले ग्र्याब गर्नुपर्छ भनेर चाहिँ म त्यसरी एन्टर भएको थिएँ, अनि अहिले चाहिँ यहाँ छु।
यताबाट अप्रोच आउनुभन्दा अगाडि कतै अन्तै ट्राई गर्नुभयो कि भनेर फिल्मको लागि कोसँग हुन्छ नि फोन मेसेजहरू गरेर?
हजुर, त्यो सोमा हुँदा हुँदै फिनालेतिर पनि आएको थियो, त्यतैबाट स्टार्टिङ भएको थियो आउन चाहिँ। तर म चाहिँ एउटा राम्रो स्क्रिप्ट, एउटा राम्रो उको लागि वेट गरिरहेको थिएँ। त्यति बेला चाहिँ अलि रेडी थिएन म, किनभने अब भर्खर भर्खर सो सकिएको थियो, अब धेरै चिजको प्रेसर थियो त्यो सोमा पनि, अनि अलिकति रिल्याक्स भएर सोचेर भनेर थियो। अनि त्यसपछि चाहिँ धेरै अफर आउँदाखेरि चाहिँ सरसँग कुरा हुँदाखेरि चाहिँ यसमा त म जुडिनै पर्छ एकदमै भनेर एकदमै त्यो मनबाट नै एउटा आयो कि म योमा चाहिँ जुडिनुपर्छ भन्ने भयो, अनि मैले साइन गरिहालेँ सरसँग।
त्यही आबाट आमा टु त्यही सिक्वेन्सको हुन्छ नि कन्टिन्युटी हो कि नयाँ स्टोरीमा आउँदैछ?
नयाँ स्टोरी,
नयाँ स्टोरी आउँदैछ, डिफ्रेन्टै आउँदैछ।
डिफ्रेन्ट पुरै।
चन्द्र दाईलाई मेरो क्वेसन, दाई तपाईँहरूले हुन्छ नि रिलिज डेट चाहिँ तोकिसक्नुभयो दसैँमा भनेर, तर स्टिल अहिलेसम्म पनि तपाईँहरू कलाकारै फाइनल गरेर राख्नु भएको छ कि? अरू फिल्महरू दसैँमा आउने फिल्महरू भक्काभक छायाङ्कनमा गइसकेको छन्, यो फिल्म अझै कलाकारमै अड्किरहेको छ। किन यति ढिला र रिलिज डेट चाहिँ पहिले तोकिसक्नुभयो अनि कलाकार चाहिँ जेठसम्म पनि फाइनल गर्दै बसिरहनु भएको छ?
यस्तो हो, हामी प्रि प्रोडक्सनमा अलिक स्ट्रङ हुँदैछौँ पहिले चाहिँ। अब सुटिङ गरिसकेपछि त गरिसक्यौँ, त्यसको केही उपाय छैन नि त। त्यही भएर हामीले प्रीको काम चाहिँ जति सक्दो स्ट्रङ हुनुपर्छ भनेर हामी प्रीमै स्क्रिप्टमै अहिलेसम्म हामी स्क्रिप्टमै काम गर्दैथ्यौँ, म्युजिकमै काम गर्दैथ्यौँ। अब आर्टिस्टहरूसँग लगभग लगभग फाइनल कुरा चाहिँ सबैसँग भएकै थियो, तर कन्ट्र्याक्ट बेसमा फाइनल भएको थिएन। अनि सुटिङ डेज पनि हामीले कहिले प्लान गर्दा गर्दै पानीले गर्दा कहिले के गर्दा भएको थिएन। अब फाइनली चाहिँ हामी अब स्ट्रङ भएर सुटिङमा मुभ हुने तयारी गर्दैछौँ। 18 गतेबाट अब अर्को हप्ताबाट हाम्रो सुटिङ स्टार्ट हुन्छ।
जेठ 18 गतेबाट।
सोमबारबाट।
चन्द्र दाई, तपाईँले अब रिस्ताजीलाई त हाम्रो आज रिभिल गरिहाल्नुभयो होइन, उहाँलाई चाहिँ अडिसन लिनु भएको थियो कि थिएन कि कथाले माग्यो भरे कि के हो यो?
लिएको थियो। ए होइन, कथाले मागे मात्रै हुँदैन, उसले अब एक्टिङ गर्नु सकेन भने त फेरि हाम्रो फिल्ममा यति धेरै राम्रो एक्टर छ नि त, त्यसको बिचमा अलिकति एक्टिङ गर्नु सकेन भने उसलाई गाह्रो हुन्छ। त्यही भएर हामीले पहिले अडिसन लियौँ, अडिसन लिएपछि ठिक लागेपछि मात्रै अनि हामीले लगभग एक महिना जति भयो उसलाई वर्कसप गराएका छौँ। अनि त्यसपछि वर्कसप सकिएपछि राम्रो गर्न सक्छ है भनेपछि मात्रै हामीले कन्ट्र्याक्ट गर्न आज रेडी भएको हो।
हजुर, त्यही त अब यसरी मिडियामा आइराख्नु भएको छ, यसरी रिभिल भइरहेको छ, तर मुहुर्त चाहिँ किन गुपचुप गर्नुभयो होइन, किन चाहिँ थाहा भएन हामीलाई?
गुप्त होइन, यस्तो हो, आर्टिस्टै फाइनल भर्खर साइन गर्दैछु यार, तिमीले देख्यो त हाम्रो आर्टिस्ट त्यस्तो लक भन्दा पनि पहिले वर्कसप गरौँ, सबै हेरौँ कस्तो गर्न सक्छ, अनि उसले पर्फेक्ट गर्न सक्छ भने मात्रै साइन गर्ने प्लान हो। त्यही भएर जो जो आर्टिस्ट साइन भएको थियो उहाँलाई मात्रै हामीले मुहुर्त बोलाएको, सबै नै बोलाएको थिएनौँ, हाम्रो साइग्रेस हुनुहुन्थेन होइन, उहाँहरूलाई पनि पछि हामीले बिस्तारै जोड्दै ल्याएको हो।
अब रिस्ताजीलाई नै सोधौँ न यसमा। साँच्ची मैले अघि पलजी त भनिहालेँ, तर यसमा अर्को नायक आकाश श्रेष्ठ पनि हुनुहुन्छ क्या। अब तपाईँलाई आकाश श्रेष्ठ र पल शाह मध्ये कोसँग चाहिँ तपाईँलाई बढी सँगै बनेर काम गर्न, कसको चाहिँ को एक्टर बनेर काम गर्न मन छ हजुरलाई? स्टोरी जेसुकै होस्, हजुरको मनमा लागेको कुरा मात्रै।
होइन, अब मेरो लागि त उहाँहरू दुवैजना एकदमै ठुलो सुपरस्टार हुनुहुन्छ होइन। अब मैले त्यो चुज गर्ने ठाउँमा नै छैन जस्तो लाग्छ मलाई, चुज गर्ने पोजिसनमै छैन। त्यसको एन्सर चाहिँ
त्यही पनि हजुरले पल शाहलाई चाहिँ कसरी चिन्नुहुन्छ र आकाश श्रेष्ठलाई चाहिँ कसरी चिन्नुहुन्छ त?
अब मैले दुवैजना पर्सनली त चिनेको छैन उहाँहरूलाई, यहीँ वर्कसपमा नै भेट भएको हो। दुवैजनाको पर्सनालिटी एकदमै शान्त खालको, एकदमै हम्बल खालको दुवैजना हुनुहुन्छ। सो मलाई त दुवैजना राम्रो लाग्छ, त्यस्तो चुज गर्ने I don't think म त्यो पोजिसनमा पनि छु अहिले भनेर।
अनि एज एन को एक्टर चाहिँ को चुज गर्दा कोसँग चाहिँ सँगै रोमान्स गर्न मन छ?
त्यो त त्यस्तो
तिमी गाली खाउने हो?
चन्द्र दाई, कोसँग जोडी सुट गर्ला रिस्ताजीको, पलजी कि आकाशजी?
थाहा छैन मलाई।
यसमा प्रेम आकाश र पल भन्नाले पनि आमालाई दिने हो नि त होइन।
एक्ज्याक्टली, यो आबाट आमा हो नि त, पहिलो माया आमा।
है, कतिको च्यालेन्जिङ हो कि रिस्ताजी, कतिको च्यालेन्जिङ होला त होइन? जस्तो कि आबाट आमा दुईमा हाम्रो विपना थापा होइन, विपना थापादेखि लिएर जो जो इन हुनुभएको छ एकदमै दमदार दमदार कलाकार हुनुहुन्छ, हजुरको डेब्यू हो होइन, कतिको च्यालेन्जिङ होला जस्तो लागिरहेछ हजुरलाई?
हजुर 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 हजुर। मलाई चाहिँ च्यालेन्जिङ त अफकोर्स यस्तो ठुलो ठुलो सुपरस्टार हुनुहुन्छ अनि अब फर्स्ट डेब्युमा नै उहाँहरूसँग काम गर्नु पाउँदा चाहिँ अब एकदमै खुसी थिएँ। सुरुमा त अब केही नसोची औ एक्साइटेड छु म भनेर एकदमै खुसी थिएँ, तर पछि सोच्दा चाहिँ अब मैले सक्छु सक्दिनँ भन्ने त्यो एउटा ऊ चाहिँ मनमा चाहिँ थियो। तर वर्कसप गर्दै जाँदा उहाँहरूले पनि एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट बनाइदिनु भयो अनि त्यो गरेर चाहिँ अब आफ्नो साइडबाट त 100% दिन्छु नै, अब सक्छु सक्दिनँ चाहिँ अब त्यो उमै थाहा हुन्छ अब।
तपाईँ अब नेपाली स्टार्सहरू मात्रै हुनुहुन्न फिल्ममा, इन्टरनेसनल एक्टर पनि हुनुहुन्छ प्रदीप रावत होइन।
हजुर हजुर, यस अफकोर्स।
कतिको एक्साइटेड हुनुहुन्छ त्यसलाई पनि लिएर, किन इन्टरनेसनल्ली नै रेकग्निसन भएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर, I feel very lucky. हजुर, एकदमै लकी फिल गर्छु उहाँसँग काम गर्नु पाउँदा। सो एकदमै एकदमै एक्साइटेड छु। हजुर,
उहाँको कुनै पुरानो फिल्मसहरू हेर्नु भएको छ कि छैन?
अफकोर्स गजनी त कसरी, म त उहाँको एकदमै बिगेस्ट फ्यान सबैजनाको, सो एकदमै खुसी छु, एकदमै एक्साइटेड छु।
हस्, thank you so much.
Chandra दाईले मेरो एउटा क्वेसन छ है, दसैँमा रिलिज हुँदैछ, दसैँमा स्टार स्टारको फिल्म छ कि, त्यसमाथि पल शाह सुपर स्टारको फिल्म
विराज भट्ट,
को कहाँ छ?
पनि आउँदैछ होइन, 51 दिन पहिल्यै मनाइसकेको फिल्मले यसपालि चाहिँ के गर्छ होला त? विराज भट्टसँग जुत्दैछ, अनमोलसँग जुत्दैछ, भुवन केसी, स्टार स्टारको फिल्ममा सुपर स्टारको
भुवन केसी,
दीपक दिपा।
फिल्म आइरहेको छ। प्लिज मेरो क्वेसन गरिदिनु।
यो लडाइँलाई कसरी लिनु भएको छ?
यो हुन्छ नि लडाइँ, स्टार स्टारको लडाइँलाई तपाईँ एउटा निर्देशकले कसरी लिइराख्नु भएको छ?
लडाइँ जस्तो
लडाइँ होइन यो एउटा
लडाइँ हो दाइ, स्टार स्टारको लडाइँ, स्टार स्टारको लडाइँमा सुपर स्टारको लडाइँ हुँदैछ।
Real superstar.
यो लडाइँ, यसलाई म लडाइँ भन्दिनँ, किनकि हरेक हप्ता 3टा 4वटा फिल्म आइरहेको हो सधैँ नै।
तर 5वटा छ दाइ, तिनटामा त दुईटा थपेर 5वटा छ नि त यसपालि।
फुलपातीको दिन एकै दिन 5वटा।
अहिलेसम्म सेम डेटमा दुईवटा फिल्म एनाउन्स भएको छ, अरूको चाहिँ दसैँ भनेको छ, अगाडि होला पछाडि होला के होला फिक्स आएको छैन नि त। त्यही भएर हरेक हप्ता 3टा 4वटा फिल्म आइरहेको हो होइन। त्यही भएर यसलाई लडाइँ नभनौँ, यसलाई उत्सव बनाऊँ, सबैजना मिलेर आफ्नो इन्डस्ट्री हो, सबै आफ्नो मान्छे हुन्। भुवन दाईसँग मैले काम गरेको छु, मैले विराज दाईसँग काम गरेको छु, अनमोल मेरो भाइ हो होइन, समीर त भतिज भइहाल्यो होइन, त्यस्तै अरू दिपक दाई हुनुहुन्छ, पलजी हुनुहुन्छ। त्यही भएर त्यसमा चाहिँ लडाइँ नबनाऊँ, यसलाई चाहिँ सबै हाम्रै फिल्महरू हुन्, सबै हाम्रै इन्डस्ट्रीको फिल्म हो, सबैको फिल्म चलोस्। दसैँमा 8 दिन बिदा हुन्छ, सबै फिल्म चल्नुपर्छ।
दाइ हुन्छ नि 51 दिन मनाउनमा चाहिँ के छ, किन यतिखेर एकदमै हुन्छ नि रिस्क पनि छ नि त। पहिला त त्यति धेरै फिल्मसँग जुधेको थियो नि तपाईँहरूको, भने यसपालि चाहिँ 5-6वटा फिल्महरूसँग जुधेपछि चाहिँ 51 दिन मनाउने तर्खरमा चाहिँ।
ए होइन, 51 दिन बनाउनु पर्दैन, फिल्म चल्नु पऱ्यो भइहाल्यो नि, किन चाहियो 51 दिन चाहिँ होइन। यस्तो हो, जस्तै यो अहिले 4वटा फिल्म नजुधेको भए चाहिँ यो क्वेसन आउँथेन होला, यो हल्ला खल्ला हुन्थेन होला होइन। आधा पब्लिसिटी चाहिँ यो जुधेर भएको छ, त्यही भएर हाम्रो पैसा बच्छ, त्यसले टेन्सन छैन, सबै फिल्ममा फाइदा हुन्छ, सबै फिल्म चल्छ।